अन्तिम राजा ज्ञानेन्द्र शाहलाई तेस्रो पटक देशको राजा हुनु छ। त्यसका लागि छिट्टै नागार्जुनदेखि तत्कालीन नारायणहिटी राजदरबार सयर हुनु छ र राजगद्दीमा बस्नु छ अनि राजमुकुट लगाउनु छ। 100% असम्भव जस्ता लाग्ने उनका यी सपना साकार पार्न राजतन्त्र पक्षधरहरूले 15 चैतमा काठमाडौँमा प्रदर्शन गर्दैछन्। प्रदर्शनलाई भनिएको छ संयुक्त जनआन्दोलन। आन्दोलनका संयोजक छन् 86 वर्षे वयोवृद्ध पूर्व पञ्च नवराज सुवेदी। बुढ्यौलीले गलेको काँधमा राजतन्त्र फर्काउने र ज्ञानेन्द्रलाई राजा बनाउने जिम्मेवारी थपिदिएका छन् एक थरी राजतन्त्र पक्षधरहरूले। सुवेदीका हर्ताकर्ता मात्र होइन, जनआन्दोलनका जनकमान्डर नै तोकिएका छन् विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई। प्रसाई कुनै समय माओवादी केन्द्रका कार्यकर्ता थिए र अध्यक्ष प्रचण्डका निकट। पछि एमाले अध्यक्ष केपी शर्मा ओलीको भित्रिए हुन पुगे। यी दुवैबाट बिच्किएका प्रसाई अहिले ज्ञानेन्द्र शाहको विश्वासपात्र भएका छन्। 15 चैतको प्रदर्शनको ठिक अघिल्लो दिन अर्थात् आज प्रसाईले निर्मल निवासमा ज्ञानेन्द्रसँग भेट समेत गरेका छन्। त्यस भेटपछि उनी झनै चर्चामा आएका छन्। उसो भए के सुवेदी र प्रसाईले ज्ञानेन्द्र शाहको सपना साकार पार्न सक्छन्? अपवाद मानिने फ्रान्समा कुनै समय गणतन्त्र ढलेर राजतन्त्र पुनर्स्थापना भए जसरी नेपालमा होला? अहिले ज्ञानेन्द्र शाह नागरिकको हैसियतमा छन्। राजादेखि नागरिक भएको 16 वर्ष बित्यो। यद्यपि पूर्व राष्ट्रप्रमुखको हैसियतमा पाउने सेवा सुविधा उनले गणतन्त्रमा पनि पाइरहेका छन्, जबकि 15 जेठ 2065 यता राजा हुने व्यवस्था राजतन्त्र देशमा छैन, इतिहास भइसक्यो। अर्थात् 250 वर्षे राजतन्त्रको विरासत ढल्यो, तर फेरि त्यो व्यवस्थालाई पुनर्स्थापना गर्ने भन्दै राजतन्त्र पक्षधरहरू सडकमा आउँदैछन्। अहिले भने जनताका छोराछोरी राष्ट्रप्रमुख हुने गणतान्त्रिक व्यवस्थामा डाक्टर रामवरण यादव र जनताकै छोरी विद्यादेवी भण्डारीले राष्ट्रपति भइसकेका छन्। अहिले जनताकै छोरा रामचन्द्र पौडेल राष्ट्रप्रमुखको रूपमा राष्ट्रपति छन्, तर अन्तिम राजा ज्ञानेन्द्र शाह र उनी समर्थक राजतन्त्र पक्षधरहरूलाई जनताका छोराछोरी पनि राष्ट्रप्रमुख हुने यो व्यवस्था पटक्कै मन परेको छैन। उनीहरूका अनुसार गणतन्त्रकै कारण देश बर्बादीतर्फ गयो। तर राजतन्त्रको पक्षमा रहेकाहरू नै यति बेला भने तितर-बितर भएको देखिन्छ। खास गरी दुर्गा प्रसाई र राजेन्द्र लिङ्गदेनको समूहका नाममा राजतन्त्र पक्षधरहरू विभाजित भएका छन् र आन्दोलन पनि त्यसरी नै हुन थालेको छ। सुवेदी नेतृत्वको समितिलाई राप्रपाका अध्यक्ष लिङ्गदेनले अन्तर्मनदेखि स्वीकारेका छैनन्। पूर्व पञ्च केशर बहादुर विष्टले पनि स्वीकारेका छैनन्। यसरी हेर्दा गणतन्त्र फ्याँकेर राजतन्त्र पुनर्स्थापना गर्ने र राजा ल्याउने भन्ने राजतन्त्र पक्षधरहरू तीनतिर फर्केका छन्। राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा मात्रैले 26 गते काठमाडौँमा प्रदर्शन गर्दैछ। आगामी 7 वैशाखदेखि एक्लै निरन्तर आन्दोलनमा जाने घोषणा गरिसकेको छ। अध्यक्ष लिङ्गदेनले मङ्गलबार बसेको पार्टीको मूल आन्दोलन परिचालन समितिको बैठकमा पनि सुवेदी सल्लाह नगरी एक्लै अघि बढेको भन्दै असन्तुष्टि प्रकट गरेका थिए। कतिसम्म भने राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि गरिने आन्दोलनमा सहकार्य गर्ने भन्ने सम्बन्धी एक प्रस्तावमा नवराज सुवेदी र उनको समितिको नाम लेख्नै उनले चाहेका थिएनन्। पूर्व अध्यक्ष रहेका डाक्टर प्रकाश चन्द्र लोहनी, नेता जयन्त चन्द, महामन्त्री कुन्ती साई र प्रवक्ता सगुन सुन्दर लाउती लगायतको दबावपछि मात्रै लिङ्गदेन सहकार्य गर्ने सन्दर्भमा नवराज सुवेदीको नाम लेख्न राजी भएका थिए। खासमा सुवेदीलाई राज संस्था र हिन्दू अधिराज्य पुनर्स्थापनाका लागि भन्दै गरिने आन्दोलनको नेतृत्व निर्मल निवासले दिँदा लिङ्गदेन असन्तुष्ट छन्। लिङ्गदेन आफै आन्दोलनको नेतृत्व लिन चाहन्थे, तर उनलाई निर्मल निवासले विश्वास गरेन। यसले गर्दा शुक्रबार सुवेदी नेतृत्वको संयुक्त जनआन्दोलन समितिले गर्ने प्रदर्शनमा लिङ्गदेनको भूमिका सहयोगी हुन्छ कि हुँदैन हेर्न बाँकी छ। यस्तै कमल थापा अध्यक्ष रहेको राप्रपा नेपालले सुवेदीको नेतृत्वमा हुने आन्दोलनलाई सहयोग गर्ने भनेको छ, तर यो दलसँग गएको आम चुनाव र उपचुनावलाई आधार मान्दा एउटा वडा अध्यक्ष जित्ने जनमत पनि छैन। उसो त देशमा प्रजातन्त्र पुनर्बहाली भएपछि बहुदलीय प्रतिस्पर्धामा आउँदा हाल राजतन्त्र पक्षधर देखिएका पूर्व पञ्चहरू दुईतिर बाँडिएका थिए, राप्रपा चन्द र राप्रपा थापा भनेर। शुक्रबार नै समाजवादी मोर्चाको ब्यानरमा गणतन्त्रवादीहरूले काठमाडौँमा शक्ति प्रदर्शन गर्दैछन्। प्रमुख विपक्षी नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल कम्युनिस्ट पार्टी नेकपा र महेन्द्र राय यादव अध्यक्ष रहेको नेपाल समाजवादी पार्टी नेसपाले कम्तीमा 1 लाख गणतन्त्रवादीलाई सडकमा उतार्ने जनाएको छ। गणतन्त्रवादीहरूले राजतन्त्र पक्षधरहरू विरुद्ध प्रतिरोधी आन्दोलन गर्न लागेका हुन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले ज्ञानेन्द्र शाहलाई व्यङ्ग्य गर्दै आजै भनेका छन्, दरबार सरबार छैन, जान्छु भन्नुहुन्छ। उनले देशमा नेपाली जनतालाई राजतन्त्र जस्ता वाहियात एजेन्डामा लागेर समयको बर्बाद नगर्न पनि आग्रह गरेका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले त ज्ञानेन्द्रलाई नालायक भन्दै राप्रपा अध्यक्ष हुन सुझाव दिएका छन्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले त भाइमारा र मूर्ति चोर भन्दै पहिलो कार्यकाल 5 वर्ष प्रधानमन्त्री भएको भए थुनिदिन्थे भनिसकेका छन्। यस्तोमा शुक्रबार गणतन्त्रवादी र राजतन्त्र पक्षधरको प्रदर्शन हुन लागेको हो। तर विगतलाई हेर्दा नेपाली जनता पछाडि फर्केको कहिल्यै पनि इतिहास देखिँदैन।